पनि कोभिड त गइसकेको छैन नि।
हजुर।
मैले यसपालि चाहिँ नि त्यही सानो गेट टुगेदर अलिक डिस्टेन्स मेन्टेन गरेर टिका लाउनेसम्म कार्यक्रम गर्नु पर्ला भन्ने सोचेको छु।
अब तपाईँको नजरमा मनिषाजीको चाहिँ थोरै हामी प्रशंसा सुन्न चाहन्छौँ होइन, कसरी चाहिँ तपाईँले ती शब्दहरू प्रयोग गर्नुहुन्छ उहाँप्रति चाहिँ?
हजुर, म चाहिँ यस्तो हो, म उहाँको सुरुदेखिको फ्यान है।
हजुर
कलाकारितामा उहाँको एक्सप्रेसन जुन प्रकारको छ त्यो वास्तवमै फरक किसिमको छ।
हजुर
अन्य नायिकाहरूले बलिउडमा त्यत्रो स्थापित भएर आउनुभएको, म जहिले पनि उहाँको फ्यान हो, उहाँको हरेक चलचित्रको फ्यान हो।
हजुर हजुर हजुर
दिलसे भनौँ कि अथवा चाहिँ 1942 लभ स्टोरी भनौँ कि होइन, अशोका भनौँ, अशोका त होइन नि, होइन, अशोकामा करिना कपुर हुनुहुन्छ उहाँ।
हजुर अशोका भनौँ कि मन भनौँ कि? हजुर, अशोका उहाँले गर्नुभएको हो नि, हो हो र?
हजुर, ल काट्नु होला यो।
कन्फ्युज पो भएँ म त, सरी है, यो काट्नु होला है यो चाहिँ। सँगसँगै चाहिँ तपाईँको चाहिँ सन्तान फर्स्ट फिल्म बनिराख्दाखेरि उहाँको फेरि भेटौँला लगभग त्यही सिनेरियो हो कि के हो, कति फरक हो, सम्झिन सक्नुहुन्छ?
अलिकति पछाडि हो, अलिक फरक हो। उहाँ अलिक पछि आउनुभयो, उहाँ सायद पढाइमा व्यस्त हुनुहुन्थ्यो, मैले चाहिँ पढाइ नै छोडेर आइपुगेँ होइन, त्यो हो।
हजुर
र अलिक पछि आउनुभयो उहाँ।
हजुर, यहाँको चाहिँ मनिषाजीसँग प्रत्यक्ष चिनजान भएको चाहिँ कति भयो जस्तो हुन्छ नि? अहिले त उहाँ लगभग नेपालमै हुनुहुन्छ होइन?
म वास्तवमा पर्सनली उहाँलाई चिनेको थिइनँ होइन, तर अब उहाँको चलचित्रहरू हेर्थेँ। तर बिचमा उहाँको जब यो बिमारीले उहाँलाई समात्यो, त्यसपछि म आफै समय लिएर उहाँसँग केही घन्टा बिताएँ, उहाँलाई भेटेँ।
हजुर, के लाग्यो उहाँ आध्यात्मिक हिसाबले चाहिँ कस्तो व्यक्तित्व हो मनिषा कोइराला?
होइन, उहाँ किताब पढ्ने मान्छे हुनुहुँदो रहेछ र सी is very spiritual एकदम।
हजुर हजुर, जस्तो अब दुवैजना दुवैतर्फको सेलिब्रेटी होइन, हाम्रो प्रतिनिधित्व गरेर उहाँ जानुभएको छ, हामी यतैको एउटा छुट्टै पहिचान तपाईँको छ, खास हुनुपर्ने र सिक्नुपर्ने कुरा चाहिँ के लाग्यो?
हजुर,
जस्तो उहाँको स्कुलिङ बलिउडमा बढी भयो होइन, तपाईँलाई के लाग्यो? जस्तो म पनि यताको सुपरस्टार होइन, उहाँ उताबाट हुनुहुन्छ, प्रतिनिधित्व गर्नुहुन्छ एउटा, हजुर के लाग्यो तपाईँलाई त्यो समानता र विविधता चाहिँ के लाग्यो दुई सँगै बस्दा, कफी खाँदा, डिनर लन्च गर्दाखेरि चाहिँ?
होइन, यो अभियसली समुद्रमा ठुलो, अनि त्यो उहाँमा त्यस्तो एकदमै सिम्पल हुनुहुन्छ है मेन चाहिँ। तर चाहिँ अब त्यो भनेको ठुलो समुद्र भयो, ओसन भयो, ठुल्ठुला सार्कहरू हुन्छन्।
हजुर,
हाम्रो भनेको सानो पन्ड भयो, सानो सानो माछाहरू भनौँ हामी चाहिँ। अब तर कलाकारी क्षेत्र त एउटै हो होइन। उहाँ वर्ल्ड वाइड फेमस हुनुहुन्छ, हामी छैनौँ, त्यही हो।
र यसै गरी मनिषा कोइरालाजी पनि आइसक्नु भएको छ। हामीले एकैछिन जोइन नै गराउँदैछौँ आजको यो इन्टरभ्यूमा। विशेष गरी उहाँले प्रतिक्रिया, अब तपाईँले लाइभ प्रतिक्रिया दिनुपर्ने हुन्छ उहाँलाई, उहाँको आजको गीतको सम्बन्धमा।
ल ल जोइन। हजुर,
गायिका मनिषा कोइराला कस्तो लाग्यो?
एकदमै राम्रो। सी is so confident हरेक कुरामा है।
हजुर हजुर
अब गायकीमा चाहिँ त्यो मृत्युञ्जय मन्त्रहरू म अति पाठ गर्छु म पनि, त्यो भएर पनि योसँग मेरो साइनो नजिकको छ।
हजुर हजुर,
यो असाध्यै पावरफुल मन्त्र हो होइन, उहाँले यस्तो राम्रोसँग गाउनुभएको रहेछ।
खास यो तयारी र यो सोच चाहिँ कहाँबाट आयो यहाँलाई, कहिले क्लिक गरेको थियो यो माम?
के यो मन्त्र गर्ने?
हजुर हजुर
बेसिकली हाम्रो यहाँ सुरसुदा हुनुहुन्छ सुरेन्द्रजी, उहाँसँग चाहिँ नि मलाई असाध्यै गर्नु मन थियो म्युजिक, एउटा भजन जस्तो गर्ने भनेर 3 वर्षदेखि उहाँको पछाडि थिएँ।
हजुर
होइन होइन,
अनि बल्ल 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 उहाँले चाहिँ नि ल ल गरौँ भनेर, अनि कसरी गर्ने भन्दा महामृत्युञ्जय, किनभने अहिले धेरै जस्तो कि हाम्रो भूचालो गयो, कोरोना भाइरस आयो, अनेक थरीको हामीले प्रब्लम्सहरू हेल्थको र अनटाइमली डेथहरू भइरहेको, त्यसले हामीले चाहिँ नि प्रे गर्नेको लागि हामीले गरेको हो। अब दाइ तपाईँ पनि भनिदिनुहोस्।
वेल के भन्ने तपाईँले, उहाँ मनिषा सबभन्दा पहिला मैले अघि बोल्न चान्सै पाइरहेको थिएँ, दौडिरहेको थिएँ, तर मनिषाजीले हाम्रो सुरसुधासँग काम गर्ने इच्छा राख्नुभयो, त्यही हाम्रो लागि धेरै अनरको कुरा हो। र हामी जस्तो सानो भनौँ न एकदम तुच्छ एकदम रिजनल ब्यान्डसँग उहाँ जस्तो मेगा स्टार उहाँले ल तपाईँसँग म काम गर्छु भन्नु नै मेरो लागि
रिजनल ब्यान्ड भन्न मिल्दैन दाइ, मैले त काटेँ तपाईँको कुरा। उहाँ यस्तो मिठो, यस्तो एकदमै ट्यालेन्टेड आर्टिस्ट हो, उहाँको पुरा ग्रुप उहाँहरू, र त्योमा मैले पार्टिसिपेट गर्नलाई it's my honour.
Well
जिन्दगीमा कहिले कहिले हिजो विगतको दिनमा प्रयास गर्नु भएन कति म पनि गाउँछु फिल्मका पार्श्व गीतहरूमा भनेर त्यस्तो कहिले सोच आएको थियो यहाँको?
त्यो चाहिँ नि आएको छैन मलाई। भजन र फ्युजन म्युजिक चाहिँ नि गर्न मन थियो, त्यो लकिली उहाँहरूको स्टाइलसँग मिल्यो र राम्रो भयो।
हजुर,
एक्चुअली मैले जब यो मन्त्र कम्पोज गर्न सुरु गरेँ, मलाई मेरो बिगेस्ट च्यालेन्ज के थियो भने मनिषा कोइराला ब्रान्ड थियो र त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने थियो, अनि त्यो ठुलो च्यालेन्ज थियो मेरो लागि होइन। तर अनि उहाँको जुन भोइसको स्केल त्यो चेक गरेर अनि त्यही लेभलमा मैले कम्पोज गरेँ।
अटो ट्युन छोड्ने हो भने खासमा कस्तो गायिका हो उहाँ?
हेर्नुहोस्,
मेरो अगाडि सोध्दै हुनुहुन्छ, मेरो अगाडि त प्रेजै गर्नु पर्यो।
होइन?
वेल अटो ट्युन भनेको कस्तो छ भने आजकल सबै सिङ्गर चाहिँ अटो ट्युन अलिअलि त गर्छन् है, ब्युटिफाई गर्ने भन्नु होइन।
हजुर हजुर हजुर
अब त्यो बेसुरा गाएकोलाई अटो ट्युन गर्नु त गाह्रै हुन्छ, त्यो क्र्याकै सुन्छ।
हजुर
तर उहाँले त्यस्तो पनि त्यो छैन। म सबै मिडियालाई म एउटा कुरा भन्न चाहन्छु कि she is a very good singer. मनिषाजी राम्रोसँग गाउन सक्नुहुन्छ। यदि गाउन नसक्ने हो भने यो गाना यसरी रेकर्ड हुँदै हुँदैन थियो। र
Okay, I want to bring somebody. Saraswati ji, please यहाँ आइदिनुहोस् त।
right, सरस्वतीजी प्लिज यहाँ आउनुहोस्।
उहाँ मेरो सिङ्गिङको टिचर हो।
हजुर, नमस्ते, स्वागत छ।
उहाँको कस्तो मिठो आवाज र सुरेन्द्रजीलाई मैले सोद्धा सोद्धा उहाँले सरस्वतीसँग सिक भनेर उहाँले पठाइदिनु भएको।
Namaste, thank you so much. My honor.
I'm really grateful for your teaching, for your.
Thank you so much. My honor. It's an honor.
अब एउटा ब्युटिफुल मान्छेले अर्को ब्युटिफुल मान्छेको तारिफ गर्नुपर्ने हुन्छ अगाडि नै, कुनै बटन नलागिकन जस्ताको तस्तै।
ल हजुर, मनिषाजी चाहिँ भित्र बाहिर दुइटैमा अति धेरै सुन्दर।
तपाईँबाट जाउँ उहाँको।
अब योभन्दा के भन्नु
हजुर, तपाईँ के भन्नुहुन्छ उहाँलाई?
I think she's very talented. She's very beautiful. My mother is her fan, not mine.
तपाईँ चाहिँ friend, तपाईँ फ्रेन्ड।
And I also salute her for her courage, her this thing, and she's an example.
हजुर हजुर हजुर।
So I think I admire her a lot.
केही बेर अगाडि कुरा गर्दा धेरै मैले अझ लगभग सबै फिल्म यहाँको हेरेको छु भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। यसो कहिलेकाहीँ फुर्सद हुँदाखेरि उहाँको फिल्म चाहिँ यहाँले कतिको हेर्नु भएको छ?
मैले चाहिँ नि अनेस्टली स्पिकिङ धेरै सिनेमाहरू हेरेको छैन र एक्चुली म आफ्नै सिनेमा पनि हेर्दिनँ।
वाह,
यो मैले नभन्ने कुरा तपाईँले सोधिहाल्नुभयो, तर अनेस्टली चाहिँ नि म धेरै कमै सिनेमा हेर्छु।
धेरैवटा प्रिमियर सोमा जानु भएको छैन आफ्नै फिल्मको?
म एक्चुली जान मन पराउँदिनँ, म अलिकति क्वाइट टाइपको मान्छे हो।
हजुर, जस्तो अब जस्तो अलिकति एक्टिभ यो टाइममा यहीँ हुनुहुन्छ, कोभिडको कारणले पनि होला होइन, धेरै दर्शकहरूले कहिलेकाहीँ क्रस क्वेसन पनि गर्नुहुन्छ, अब मनिषाजीले चाहिँ बलिउडलाई चटक्कै छोडिदिया हो, सन्यास ल्यायो हो, अब नेपालमै एक्टिभ हो भन्ने क्वेसन किसिमको क्वेसनहरू हामी मार्फत दिनुभएको छ होइन, यसलाई कसरी उत्तर दिन चाहनुहुन्छ?
होइन, मलाई अफरहरू अहिले पनि आइरहेछ र म सायद लिन्छु होला पनि, तर अब के हुन्छ भने म 50 वर्ष पुगेँ र मेरो 90+ सिनेमाहरू भइसकेको छ। अब म चाहिँ एउटा सेमी रिटायर्ड लाइफ र मेरो मन चाहिँ नि क्रिएटिभिटीमा लाग्छ होइन, जस्तो सिङ्गिङ पनि एउटा राम्रो म गर्नु चाहन्छु, अरू अरू मेरो इन्ट्रेस्टहरू पनि छ र सो सायद सिनेमा पनि गरौँला, अरू अरू कुराहरूलाई पनि म मेहनत गर्छु जस्तो लाग्छ मलाई।
यहाँहरूबिच यसो सँगै प्रोजेक्ट गर्ने केही सरसल्लाह डिनर लन्च ब्रेकफास्टको टाइममा भएको छ कि छैन?
That's a great idea. That's a fantastic idea. I think we
yeah
म उहाँबाट लिन्छु, होइन,
should.
यस, होइन अब अलिअलि प्लानिङ त हुन्छ, तर अब मिल्नु पनि पर्छ, त्यही हो।
केही कुरा भएको छ कि छैन अहिलेसम्म? हजुर
उहाँ बिजी हुनुहुन्छ होइन, त्यस्तो।
हजुर, के भन्न चाहनुहुन्छ? अब यतै हामी केही गरौँ भनेर चाहिँ सोच रेडी हुनुहुन्छ?
म त एकदम भन्छु, एकदम ready, I am ready to support her.
Political डेब्युमा पनि धेरैको चाहना छ कि उहाँको भइदियोस् भनेर होइन, तपाईँको चाहिँ के छ चाहना खासमा चाहिँ मनिषाजीप्रति?
अब म कसरी भन्ने उहाँको कुरा?
त्यही त, I'm an artist है, यसो त्यतातिर क्वेसन गर्नु न है।
हजुर हजुर, अनि दर्शकहरूको यो इच्छा छ उत्तरको होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अब
म गएँ।
एकैछिन हामी एन्ड गर्दैछौँ। हामी अलिकति तपाईँबाट यो फेरि पनि हामी क्लोजली एउटा चाहिँ लाइन चाहिँ लिन चाहन्छौँ, ओपनिङ लाइन चाहिँ महामृत्युञ्जय मन्त्रको।
के फेरि गाउने?
एक मिनट,
क्षमा गर्नु यसको लागि, क्षमा गर्नु।
त्यो अघिको थियो होला नि, अघि थियो नि।
युट्युबमा हेर्नु होला।
अब युट्युबमा हेर्नुहोस् है त।
हस् हजुर
हस्, thank you so much,
Thank you so much भाइहरू, thank you.
हस्, thank you very much, thank you.
thank you बाबु।
Photo लिउँ न दुईजनाको दिदी।
Most memorable incident, unforgettable incident behind the scenes that happened during the shooting of the video or recording the song?
First of all, I think the whole journey चाहिँ नि सबै कुरा जर्नी नै मेमोरेबल हो, किनभने I think 3 वर्ष अगाडि मैले सुरेन्द्र दाईसँग चाहिँ नि भनेको थिएँ कि दाई, मलाई चाहिँ नि भजनहरू अलिकति गाउन मन छ, केही गरौँ न भनेर। He's been avoiding me for last 3 years and finally he agreed. अनि त्यसपछि अलिकति रिहर्सल भयो, अनि त्यसपछि ल अब गाना रेकर्ड गरौँ। अनि त्यसपछि we decided to rope in this genius, Anup. I had met Anup during my Everest Base Camp को गर्दाखेरि, so he came forward. I think यसरी यसरी गरेर नै हामीले we kind of came to this, and today it's launching today in Nepal and in India and in worldwide. Times of India Musicले गरिरहेछ। यो चाहिँ नि मलाई लाग्छ हरेक पल यसको जुन जर्नी थियो इम्पोर्टेन्ट हो र I think we were blessed that we got the right location जस्तो लाग्छ मलाई। Thank you for the question. हजुर।
And acting is your religion, you acting in the Saffron Kingdom. But what is the most difficult thing, singing or
Singing.
हजुर।
How old the Mahamrityunjaya Stotra is? Would you have any idea?
Would you know how old? No.
No.
Oh, okay.
Okay, thank you.
Well, I would like to take this pleasure to answer your question, by the way. I don't know. Well, it's written in history that Mahamrityunjaya Mantra was invented when Markandeya Muni, as old as Manisha's mom said, but Markandeya Muni, before became Muni, he chanted to become immortal. So that means it is already made. So it is like as old as Shiva, Mahamrityunjaya, mantra of the mantra. Okay?
एउटा कुरा म भन्न चाहन्छु, मेरो लागि चाहिँ नि फुल सर्कल भनिन्छ नि, त्यो चाहिँ नि हो, किनभने जब मलाई क्यान्सर भएर म ट्रिटमेन्टको लागि घर आफ्नो यहाँ महाराजगञ्जको घर छोडेर जाँदाखेरि मेरो दाई हुनुहुन्छ नि निरज दा, उहाँले चाहिँ नि महामृत्युञ्जयको हवन गराइरहनु भएको थियो र त्यो हवन गराएको माला चाहिँ नि मैले मेरो डाक्टर ची मामुले डाक्टर चीको हातमा दिनुभएको थियो while Doctor Chi was operating me. त्यसैलाई यो महामृत्युञ्जयको मन्त्र चाहिँ नि मेरो लागि एकदमै इम्पोर्टेन्ट छ, त्यो कारणले पनि हो। र धेरै धेरै मेरो प्रयास चाहिँ नि थियो उहाँहरूसँग एउटा राम्रो सङ्गीत गर्ने। म उहाँहरूको फ्यान हो, उहाँको म्युजिकको। अहिले पनि कस्तो मिठो बजाउनु भयो, यस्तो मिठो बजाउनु भयो। So I'm a great fan of the music. Thank you Surenji for allowing me to be part of this journey. And thank you, Anup. Seriously, it was your whole team and your genius and your brilliance. God bless you and may you make more things and many more movies. And internationally, we as a Nepali, we come up. भनेर है त। अब केही अरू कुरा हुनु थियो? हजुर, एक क्वेसन सर।
तपाईँको चाहिँ अब यो सिङ्गिङमा चाहिँ अब तपाईँले यो त बताउनु भयो यसको पछाडिको लजिक चाहिँ। अब फर्दर तपाईँ गाउनुहुन्छ कि तपाईँको प्लानिङ के छ, अरू भजनहरू पनि रेकर्ड गर्नुहुन्छ कि एउटा? अनि दोस्रो चाहिँ तपाईँले हामीलाई दुई लाइन गाएर सुनाइदिनु भयो भने बेटर हुन्थ्यो यसकै।
गाउने हो? तपाईँहरूले मन पराउनु भयो भने चाहिँ नि दोस्रो हुनसक्छ होला, तर मन पराउनु भएन भने चाहिँ नि गाउँदैन। This is my so I don't know if you have, and there's a third one.
Hello.
Hello, hello,
Every artist make mistake on the stage. Not only Manisha, not only you. We still have been learning and will be learning, learning, learning. So you don't worry.
मैले पनि बुझिनँ है सुरेन्द्र।
शिक्षा लिने भन्ने कुरा मसानमा मात्रै समाप्त हुन्छ। Superstar Karishma is there.
So we play the music.
Track लगाइदिउँ एकछिन है। हामी यो कसो भने भोइस टेस्ट, माइक टेस्ट केही गरेको छैन। सकेसम्म राम्रोसँग सुनाउने प्रयास चाहिँ गर्छु। ट्र्याक भोकल टेस्ट गरौँ त। हेलो, रिभर्ब अलिक बढाइदिउँ यसमा, अलिकति रिभर्ब बढाइदिउँ। तिमी त।
Hello, hello, check. Hello.
Hello Hello,
Hello. यसमा थोरै बढाइदिनुहोस्। Hello, check.
Hello, hello.
यसको भोल्युम पनि बढाइदिउँ। मनिषा तिमी।
Thank you so much one more time.
शुभेच्छा। मलाई एक मिनटमा लिन चाहन्छु। यो एउटा दुईवटा कुरा म भन्न चाहन्छु यो महामृत्युञ्जयको दौरानमा।
ए हस्, हुन्छ, प्लिज।
यो आज भर्खर लाइभ कन्सर्टमा हामीले सितार बजाउने भाइ उहाँ आउनु भएन, because उहाँको दिदीलाई क्यान्सर भएको थियो। She is under treatment. र अहिले त्यो राजीव श्रेष्ठ जो सितार प्लेयर हो, उहाँले जुन ट्र्याकमा रेकर्डिङमा बजाउनु भएको छ, उहाँ अहिले किमोमा दिँदाखेरि उहाँ पर्खिरहनु भएको छ। प्लिज प्रे गरिदिनु र उहाँलाई एकचोटि ताली बजाइदिनु होला। Thank you, thank you.
सुरेन्द्रजी, एउटा प्रश्न यहाँ।